क्रिस्पी चिकन पकौडा यसरी बनाएको एकदमै मिठो हुन्छ। क्रन्ची चिकन पकौडा चाहिँ बच्चाहरूलाई पनि एकदमै मनपर्छ। त्यसैले गर्दा आज मैले सजिलो भन्दा पनि सजिलो तरिकामा घरमै सबैले बनाउन सक्ने तरिकामा बनाएर हजुरहरूलाई सेयर गर्दैछु। सुरुमा मैले आवश्यकता अनुसार बोनलेस चिकनलाई लिएँ। त्यसपछि स्वाद अनुसार नुन, एक चम्चा जति बेसार राख्ने। अब यसमा चाहिँ घरमै सबै थरी मिसाएको आधी चम्चा जति मसला राख्ने, एकदमै धेरै राख्नु पर्दैन। खलमा कुटेको अदुवा लसुन राख्ने, यो एकदमै मसिनो हुनु पर्दैन। त्यसै गरी आधा फ्रेस कागतीलाई तर्र निचोरिदिने। नुन पिरो अमिलो टक्क मिलिसकेपछि चाहिँ एकदमै मिठो हुन्छ। त्यसै गरी एक ठुलो चम्चा चाहिँ दही राख्ने, दही अमिलो खालको भयो भने त झनै राम्रो। आधी चम्चा जति रातो धुलो खोर्सानी राख्ने, यो मैले घरमा नै तयार गरेकी हुँ। अब चाहिँ सबै इन्ग्रिडियन्ट सबैतिर लाग्ने गरी मजासँग चिकनलाई म्यारिनेट गरिदिने। यो म्यारिनेट गर्दा चाहिँ मैले लगभग 10 मिनट टाइम लगाएको थिएँ। नुन र मसलाहरू चाहिँ चिकनको भित्रभित्रसम्म राम्रोसँग पस्नुपर्ने हुन्छ। हजुरहरूले सानो सानो पिस बनाउनु भए पनि हुन्छ। मैले चाहिँ अलि ठुलो ठुलो पिस बनाएँ। अब यसलाई चाहिँ समय अनुसार छोपेर आधी घन्टादेखि ओभरनाइटसम्म पनि फ्रिजमा राख्न सकिन्छ। ठ्याक्कै मैले चाहिँ आधी घन्टा पछि हेर्दैछु, हेर्नुहोस् त यो सेट भइसकेको छ। अब यसमा एउटा अन्डा फुटाएर राख्ने। त्यसै गरी एक चम्चा जति कोर्न स्टार्च राख्ने। यसले चिकनलाई एकदमै राम्रोसँग क्रिस्पी बनाउँछ। सँगसँगै एक चम्चा जति चामलको पिठो राख्ने। मलाई चाहिँ मिठो फ्लेभरको लागि एक चम्चा जति सेतो तिल पनि राख्नुपर्छ। यो अप्सनल हो, हजुरहरूले नराख्नु भए पनि हुन्छ। एक चम्चा जति बेसनको पिठो राख्ने। अब चाहिँ फेरि पनि राम्रोसँग म्यारिनेट गर्ने। यो चिकनको सबैतिर लाग्ने गरी मिक्स गर्नुपर्ने हुन्छ। जति राम्रोसँग मिक्स भयो चिकन पकौडाको स्वाद त्यति नै मिठो हुन्छ। हजुरहरूले चिकनलाई सानो सानो पिस बनाएर पकौडा बनाउनु भयो भने चाहिँ एकछिनमा नै मिक्स हुन्छ। यतिको मिक्स भइसकेपछि चाहिँ एउटा कराईमा चाहिँ तेल तताउने। तेल मजासँग तात्न सुरु भइसकेपछि चिकनको एउटा एउटा पिस चाहिँ तातो तेलमा राख्दै जाने। सुरुमा चाहिँ सकेसम्म एक अर्का नजोडियोस्। बिस्तारै यो रातो रातो भएर पाक्दै गइसकेपछि चाहिँ एकैचोटि सर सर चलाउने। तलको भाग चाहिँ गोल्डन ब्राउन भइसकेपछि माथिको भाग फर्काइदिने। अब यो माथिको भाग पनि गोल्डन ब्राउन भइसकेपछि चाहिँ चिकन पकौडालाई रातो हुने गरी फ्राई गर्नुपर्ने हुन्छ। अलि ठुलो ठुलो पिस भएको हुनाले चाहिँ अलि टाइम लगाएर पकाउने। जब यत्तिको हुन्छ अनि म एउटा प्लेटमा निकाल्दैछु। ल हेर्नुहोस् त कस्तो मजाले बजेको छैन त। यत्तिको बजिसकेपछि चाहिँ खाँदा एकदमै मिठो हुन्छ। हजुरहरूले चिकन पकौडा कसरी बनाउनुहुन्छ, हजुरहरूको केही नयाँ तरिका छ भने चाहिँ प्लिज मलाई पनि सेयर गर्नुहोला। मैले बनाएको जसरी पनि हजुरहरूले एकपटक अवश्य पनि ट्राई गर्नुभयो भने असाध्यै नै मिठो हुन्छ। यसरी बनाउँदा पनि मैले चाहिँ मिठो धनियाँ र पुदिनाको चटनीसँग सर्भ गरेकी छु। हजुरहरूले टमाटरको चटनीसँग पनि खान सक्नुहुन्छ। ल हेर्नुहोस् त यो भित्रसम्म पाकेको छ, भित्रबाट नरम अनि बाहिर क्रन्ची छ। चिकन पकौडा यतिको चाहिँ हुनु नै पर्ने हुन्छ। अब यो चाहिँ खानको लागि रेडी भइसक्यो।